हुन्थ्यो होला सायद। मेरो श्रीमान पनि अब छोरा मान्छे हो, रुनु त सक्नुहुन्न, तर पनि उहाँको मनमा कति पीडा हुन्थ्यो होला। सबै साथीभाइको नानीहरू टोकी टोकी हिँड्ने भएको आफ्नो नहुँदाखेरि कति उहाँलाई पनि पीडा हुन्थ्यो होला। तर उहाँ चाहिँ मेरो श्रीमान चाहिँ यस्तो हो कि कहिले पनि उहाँले मसँग झगडा गर्नु भएन कि तेरो नानी भएन, यति वर्षसम्म पनि तेरो नानी भएन, अब म अर्को बिहे गर्छु भनेर कहिले एकचोटि पनि उहाँको मुखदेखि मैले सुनिनँ। 12 वर्षसम्म आफ्नो श्रीमान पनि बलियो हुनुको कारणले अलिक उहाँ जे होस् उहाँले धेरै सहारा दिनुभयो।
सहारा पाइयो।
उहाँ पनि समझदार हुनु भएर म 12 वर्षसम्म पनि आफ्नो जीवनलाई, आफ्नो वैवाहिक जीवनलाई अगाडि बढाउनु सफल भएँ। अनि अहिले एकदम उहाँ पनि छोरी भएर एकदम छोरीकै स्याहार मात्रै गरिराख्नुहुन्छ। अहिले अब मलाई त माया गर्नुहुन्न भन्नुपर्छ, उहाँ त छोरीमै मात्रै अब जतिखेर पनि छोरी च्याक्क रोयो कि अब उहाँले त पक्रिहाल्ने हो, हेरिहाल्ने हो। अनि त्यस्तो छ अहिले चाहिँ। हामी
उहाँ पहिला दुःखको आँसु थियो, अहिलेको चाहिँ कस्तो आँसु छ त हजुरको?
अहिले त यो मेरो एकदम सुखको आँसु हो, हर्षको आँसु।
हर्षको आँसु गाल्नुभयो।
हजुरहरू सामु मैले एकदम मेरो मनै मैले कन्ट्रोल गर्नु नसकेर मैले हर्षको आँसु, हर्ष खुसीको आँसु अहिले मैले व्यक्त गरेँ।
खुसीको आँसु हो यो। परिवार कति खुसी हुनुहुन्छ?
परिवार त एकदमै खुसी हुनुहुन्छ नि। अब के गर्नु, 12 वर्षमा भएको तिमी कहाँ थियौ अहिलेसम्म भन्नु, बच्चाको मुख हेरेर त्यसो भन्नुहुन्छ होइन। अब हुन्छ बिस्तारै रोग भनेको कुरा, तर सेकिराख्नुपर्छ, गरिराख्नुपर्छ, आफूले कन्टिन्यू गरिराख्नुपर्छ, जाति चाहिँ हुन्छ। यो चाहिँ 100% मैले आफैले भोगेर चाहिँ मैले चाहिँ यो हजुरहरूलाई सबैलाई सुनाएको होइन। अब अरू त के भन्नु, आइराख्नुहोस्, सेक्नुहोस्।
सेराजेमलाई के भन्नुहुन्छ त अब एकचोटि?
अब सेराजेमलाई त के भन्नु, मेरो त अब उहाँले भविष्य बनाइदिनु भयो। सेराजेम त मेरो जिन्दगी हो। अब मैले नानी ल्याउनु सकिनँ, म एक दिन सबैको सामु मेरो नानी लिएर देखाउँछु। अहिले सानो छ मेरो नानी, मेरो छोरी लिएर देखाउँछु। सेराजेमलाई मुरी मुरी धन्यवाद। अनि यहाँको म्याडमहरूलाई पनि उहाँहरूले धेरै राम्रो कुरा गर्नु भएर हामीले मेसिनहरू लगेर जाँदाखेरि हामीलाई एकदम शरीरलाई फाइदा भयो।
मेसिन घरमा लाँदा कति फाइदा भयो?
एकदमै हामी सबै परिवार 6-7 जनाले सबैले सेक्छौँ दिनभरि, मामा माइजूहरूले पनि सेक्नुहुन्छ। अनि एकदमै राम्रो, एकदम अब के भन्नु, अहिलेसम्म हस्पिटल जानु परेको छैन। यो कोरोनाको बेलामा पनि हामी कोही पनि हस्पिटल गएनौँ, ज्वरो पनि आएन, हामीलाई केही पनि भएन। त्यो मेसिनै सेकेर, मेसिन मात्रै सेकेको सेकेको गरेर हामी कसैलाई केही पनि भएन।
सेराजेमको सहयोगले।
जे होस् त्यो मेसिनले गरेर एकदम हामीलाई चाहिँ अब अलिकति सुरुमा पैसा लागे पनि, तर अब बिचबिचमा हस्पिटल जानु नपर्ने भएर एकदमै हामीलाई चाहिँ अहिले सन्तुष्टि छौँ हामी यो मेसिन देखेर।
ल जोरदार ताली उहाँको लागि, जोरदार ताली।